नमस्कार। प्रदेश डायरी कार्यक्रमको 38औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको एफएम 98, 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानून निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। त्यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूको बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौं। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा कानेपोखरी गाउँपालिका मोरङले गरेका राम्रा अभ्यासका बारेमा गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्लेसँग गरिएको कुराकानी, निजामती आवासीय विद्यालय धनकुटाको शैक्षिक भवन निर्माण भएपछि पठन पाठनमा पुग्ने फाइदा सम्बन्धी रिपोर्ट र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौं। स्थानीय सरकार घर आँगनको सरकार भएकै कारण नागरिकका धेरै अपेक्षाहरू हुने गर्दछन्। नागरिकका आकांक्षा अनुसार अहिले स्थानीय सरकारले पूर्वाधार विकास लगायत विभिन्न क्षेत्रको विकासका लागि लगानी गरिरहेको छ। जनप्रतिनिधि आएपछि स्थानीय तह मार्फत थुप्रै राम्रा र महत्वपूर्ण अभ्यासहरू भएका छन्, जसका कारण नागरिक पनि खुसी छन्। कानेपोखरी गाउँपालिका मोरङले पनि यस्ता थुप्रै नमुना कामहरू गर्दै आएको छ। यसै सन्दर्भमा हामीले कानेपोखरी गाउँपालिका मोरङका अध्यक्ष ताराबहादुर काफ्लेसँग कुराकानी गरेका छौं। कुराकानीको सुरुवातमा गाउँपालिकाले गरेका उदाहरणीय कार्यहरू के के छन् भनेर सोधेका छौं।
सबैभन्दा बढी हामीले पूर्वाधारतर्फ काम गरेका छौँ। सँगसँगै हामीले अभ्यासको कुरा गर्दा पूर्वाधार त लगभग अरूतिर पनि छ। हामीसँग सडक, कालोपत्रे सडक थिएन। हामीले लगभग यो आर्थिक वर्षको अन्तिमसम्म आइपुग्दा 38 किलोमिटरको हाराहारीमा सडक निर्माण हुन्छ। अहिले अलरेडी 29 किलोमिटर सडक, कालोपत्रे सडक बनाएका छौँ। 56वटा भन्दा बढी पुल पुलेसाहरू निर्माण गरेका छौँ। अनि त्यसै गरी ग्राभलहरू पनि गरेका छौँ। यो चाहिँ पूर्वाधारतिर वडा कार्यालयहरू, सबै वडा कार्यालयहरू निर्माण भएका छन्। एउटा 5 नम्बरको वडा कार्यालय निर्माणाधीन अवस्थामा छ। अरू सबै हाम्रा वडा कार्यालयबाट सेवा प्रवाह गरेका छौँ। अब यो पूर्वाधारतिरको कुरा मैले छोटोमा राखेँ। असल अभ्यासका विषयमा भन्नुहुन्छ भने म तीन चारवटा विषयहरू राख्छु। एउटा पहिलो अभ्यास भनेको हामीले नेपाल सरकारले दिवा खाजाको व्यवस्था गर्नु अगावै हामीले 2074 सालदेखि दिवा खाजाको व्यवस्था गरेका छौँ। त्यो दिवा खाजा कक्षा 1 भन्दा मुनिका बालबालिकाहरूलाई हामीले दिनको 15का दरले दिवा खाजाको व्यवस्था गरेका थियौँ। त्यो एउटा अभ्यास थाल्यौँ। दोस्रो, हाम्रो छात्रासँग उपाध्यक्ष कार्यक्रम छ, जुन लागत विहीन छ अथवा केही लागत छैन त्यसमा। हामीले के गर्छौँ भनेदेखि टिनेजका, खास गरेर 12 वर्षदेखि माथिका बालिकाहरू हो, जुन दुर्व्यवहार, यौन हिंसा हुन्छ, त्यो विषयमा कस्तो स्थिति छ भनेर प्रत्येक विद्यालयमा हाम्रो उपाध्यक्ष जानुहुन्छ एउटा महिला सहयोगी सहित। अनि महिला सहयोगी सहित गएपछि ती 12 वर्षभन्दा माथिका बालबालिकाहरूलाई राखेर उनीहरूलाई पहिला हामीले कन्भिन्स गर्छौँ आधी घन्टा 45 मिनट। त्यसपछि बालबालिकाहरूका समस्या के हुन् लु भन्नुहोस् बालिकाहरूको भनेर टिनेजका किशोरीहरूको हामी समस्या लिन्छौँ र शिक्षकले, साथीहरूले घरमा अथवा कहीँ केही दुर्व्यवहार भएको छ भने त्यसको टिपोट गर्छौँ र त्यो टिपोटमा बालिकाहरूले कहाँ कहाँ उनीहरूलाई असर भएको छ, उनीहरूले त्यो दुर्व्यवहार भएका छन्। त्यो दुर्व्यवहारलाई हामी दुर्व्यवहारको तथ्याङ्क निकालिसकेपछि त्यसलाई के गर्छौँ भन्नु होला भने प्रतिवेदन बनाएपछि सम्बन्धित विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापनका अध्यक्ष राखेर त्यसलाई तुरन्त निराकरण गर्ने गरेको तयारी गरेका छौँ। यो एउटा छात्रासँग उपाध्यक्ष कार्यक्रम। अब अर्को यस्तै हामीले नेपाल सरकारले 15 बेडको हस्पिटल मुलुकभरि नै धेरैवटा 5 देखि 15 बेडको हस्पिटल दिने क्रममा छ। हामीले हाम्रै लगानीमा नेपाल सरकारले दिएको रकमबाट भवन निर्माण हुँदैछ। लगभग 18 करोड हो। 18 करोड मध्ये 11 करोडको हाराहारीमा हामीले ठेक्का टेन्डर माध्यमबाट 11 करोडको भवन निर्माण हुँदैछ। तर हामीले अहिलेदेखि नै 2 जना एमबीबीएस डाक्टर सहितको 25 जनाको स्टाफ राखेर हामीले हस्पिटल सञ्चालनमा ल्याएका छौँ 5 बेडको। यी हाम्रा केही स्वास्थ्यका क्षेत्रतिरका असल अभ्यासहरू रहेका छन्। त्यसै गरेर हामीले नेपाल सरकारले जारी गरेको स्वास्थ्य बिमा पनि हामीले आफै गरिदिने गरेको छ। गत वर्ष हामीले लगभग 600 परिवारलाई गरिदियौँ, यसपटक हामीले 1200 परिवारलाई स्वास्थ्य बिमा गर्दैछौँ। अनि त्यसपछि हामीले फर्काखाना विस्थापन अनि जनता आवास कार्यक्रम लगायतका कार्यक्रम गरेका छौँ।
पूर्वाधार विकास सँगसँगै गाउँपालिकाले अरू कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेर योजना तथा कार्यक्रम सञ्चालन गरेको छ?
हामीले विशेष गरेर मैले अघि पनि भने पूर्वाधार एउटा, अनि त्यस पछाडि शिक्षा अनि कृषि। हामीले वडा नम्बर 1लाई तोरीको पकेट एरिया बनाएका छौँ, वडा नम्बर 2लाई, 3लाई, 4लाई धानको पकेट एरिया बनाएका छौँ। त्यसै गरेर वडा नम्बर 5, 6, 7 3टालाई मकैको पकेट एरिया बनाउने, त्यसरी विकास गर्ने गरेको हामीले कार्यक्रम बनाएका छौँ। अनि स्वास्थ्य, पशु, यति 3-4वटा विषयहरू पशु विकाससँग सम्बन्धित विषयहरू छन्।
हजुर, गाउँपालिकाले सञ्चालन गर्ने विकास निर्माणका साथै अन्य योजना तथा कार्यक्रममा स्थानीयवासीको सहभागिता चाहिँ कस्तो रहेको छ? यहाँहरूले कसरी सहभागिता गराउँदै आउनुभएको छ?
स्थानीयवासीहरूको राम्रै सहयोग छ है। हामी कहाँ धेरैभन्दा धेरै स्थानीयवासीहरूले आफूलाई परेका समस्याहरू, खास गरेर पूर्वाधारसँग जोडिएका विषयहरू हामीलाई भन्ने गर्नुहुन्छ र जहाँ भन्नुहुन्छ त्यहाँ हामीले सम्बोधन गर्ने गरेको छ। जस्तो सिँचाइ पैनीको विषय अनि सडक, हामीले चाहिँ के अरे घोषणा अगाडि गरेका थियौँ घोषणापत्रमा भने हरेक घरबाट हस्पिटल जानु पर्दाखेरि एम्बुलेन्समा जाने व्यवस्था गर्छौँ भनेर भनेका थियौँ। जहाँ सडक छैन त्यसलाई ट्र्याक खोलेर ग्राभेल गरेका छौँ र अहिले प्राय तपाईँको कहीँ कहीँ अब एक दुई उसमा घरहरूमा पुग्न गाह्रो होला, तर सबै घरबाट हस्पिटल जाँदाखेरि एम्बुलेन्स घर अगाडि पुग्छ, त्यो व्यवस्था गरेको।
यहाँ त अब ठाउँ ठाउँ पुग्नुहुन्छ होइन, प्रत्यक्ष रूपमा नागरिकलाई भेट्नुहुन्छ। जनप्रतिनिधिसँग स्थानीय बासिन्दाले चाहिँ विशेष गरी के कस्ता माग तथा गुनासो राख्ने गर्नुभएको छ नि अध्यक्षज्यू?
स्थानीय नागरिकहरूको अपेक्षा अलिकति बढी नै छ, त्यो स्वाभाविक छ। किनभने हामीले सिंहदरबारको अधिकार गाउँमा भनेर नारा पनि लगायौँ, राष्ट्रिय स्तरबाटै त्यो नारा आयो। त्यसले गर्दा केही अपेक्षाहरू त अलिक बढी नै भएका छन्। तर पनि यद्यपि के हो भने हामीले सबै अपेक्षाहरू समेट्न त गाह्रो छ, तर बिस्तारै जनतालाई होइन काम गर्दाखेरि हुने रहेछ, स्थानीय सरकारले पर्याप्त काम गर्न सक्दो रहेछ भन्ने आवाज दिलाएका छौँ। त्यसमा स्थानीय जनसमुदायहरू कन्भिन्स हुनुहुन्छ।
अध्यक्षज्यू, अब यहाँको गाउँपालिकामा प्रदेश सरकार मार्फत पनि केही योजना तथा कार्यक्रमहरू सञ्चालन भएका छन् कि?
खास गरेर एउटा मुख्यमन्त्री ग्रामीण सडक अन्तर्गतको एउटा कार्यक्रम थियो। त्यो कार्यक्रम लगभग 1 किलोमिटर तयार गरेका छ र त्यसलाई निरन्तर रिङ रोडको रूपमा विकास गर्ने गरी हाम्रो तयारी छ। त्यसमा प्रदेश सरकारले लगानी गरेका छ। एउटा अहिले 1 किलोमिटर तयार भयो, अब यसलाई निरन्तरता दिएको छ। सुरुमा चाहिँ अलिक ठुलै रकम दिएको थियो, तर अब त्यो रकम प्रदेश सरकारका बाध्यताहरू होला, त्यसैले बजेट कटौती भएर यसपटक 30-32 लाख मात्रै आएको छ। अघिल्लो पटक 84 लाख आएको थियो है, एउटा त्यो थियो। अनि केही पुल कल्भर्ट्सहरू पनि प्रदेश सरकारले निर्माण गरिदिएको छ। अनि तटबन्धनको क्षेत्रमा पनि प्रदेश सरकारले केही काम गरेको छ। तर अब हाम्रो र प्रदेश सरकारका कार्यक्रमहरू डुप्लिकेसन भएको छ कि भनेको हामी जे गर्छौँ प्रदेश सरकारले पनि त्यही गरेको छ। त्यहाँनिर चाहिँ अलिकति असर भएको छ। मेरो विचारमा प्रदेश सरकारले ठुला ठुला प्रोजेक्टहरू जस्तो हामी 1 करोडभन्दा बढीका लगानी गर्न असमर्थ हुन्छ, प्रदेश सरकारले चाहिँ त्यसलाई फोकस गर्नुपर्छ त्योभन्दा बढीको भन्ने हाम्रो कुरा हो।
हजुर, जति पनि प्रदेश सरकार मार्फत सञ्चालन हुने योजना तथा कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ समन्वयको कुरा चाहिँ कस्तो छ, कसरी गर्दै आएको छ प्रदेश सरकारले गाउँपालिकासँग?
यो विषय चाहिँ के हो भनेदेखि निकै अप्ठ्यारो असहज विषय हो है। हामीले अनुभूत गरेका प्रदेश सरकारले धेरै जसो कार्यक्रमहरूमा समन्वय गर्दैन, आफै लगानी गर्दा हामीलाई थाहा पत्तो हुँदैन, प्रदेश सरकारले दियो भनेपछि मात्र थाहा हुन्छ है। अब माग्ने कुरा त हामी माग्छौँ, तर माग्दाखेरि प्रदेश सरकारले तिमीले माग गरेको यो यो योजना चाहिँ हामीले दियौँ है भन्नु भने समन्वय हुन्छ, तर त्यो थाहा हुँदैन क्या हामीले। प्रदेश सरकारले आफै गर्ने गरेको छ, त्यो चाहिँ सहकार्य समन्वयमा चाहिँ अभाव।
आगामी दिनमा प्रदेश सरकारले कानेपोखरी गाउँपालिकामा कुन कुन क्षेत्रमा लगानी गर्न आवश्यक छ?
आगामी दिनमा प्रदेश सरकारले लगानी गर्दाखेरि खास गरेर तपाईँको चाहिँ यो सिँचाइमा, त्यस पछाडि कृषिमा, त्यस पछाडि पूर्वाधारमा, यति विषयहरूमा चाहिँ लगानी गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, अब यो कार्यकाल पनि यहाँहरूको अन्तिम छ र यस आर्थिक वर्षको पनि हामी आधा समयभन्दा माथि व्यतीत गरिसकेका छौँ।
हजुर,
कानेपोखरी गाउँपालिकामा चाहिँ यस आर्थिक वर्षका योजना तथा कार्यक्रमको अवस्था कस्तो छ, यसबारेमा नि जानकारी गराइदिनुहोस् न।
हामीले धेरै जसो सानातिना योजना मात्रै उपभोक्ता समितिबाट काम गरेका छौँ। 10 लाखभन्दा मुनिका, त्योभन्दा माथिका योजनाहरू ठेक्का बन्दोबस्त गरेर काम गर्ने गरी ठेक्का आह्वान गरेका छौँ। लगभग हामीले ठेक्का बन्दोबस्त गरिसकेका छौँ। एक दुईवटा आइटमहरू मात्रै छन् जुन प्रोसेसमा छन्, प्रक्रियामा छन्। मलाई लाग्छ यो आर्थिक वर्षमा सम्पन्न नभएका योजनाहरूलाई हामीले क्रमागत भनेर अर्को वर्ष पनि गर्ने गरेको तयारी गरेको।
अन्त्यमा यस कार्यक्रम मार्फत कानेपोखरी गाउँपालिकाका नागरिकलाई यहाँ के भन्न चाहनुहुन्छ?
कानेपोखरीवासीलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो कानेपोखरी समृद्ध कानेपोखरी भन्ने हामीले नारा अघि सारेका छौँ। त्यसैले समृद्ध कानेपोखरीका बासिन्दाहरू समृद्ध हुनुभयो भने कानेपोखरी समृद्ध हुन्छ। कानेपोखरीका बासिन्दाहरूले धेरैभन्दा धेरै आम्दानी गर्नुभयो भने त्यो चाहिँ कानेपोखरी धनी हुन्छ। त्यसैले कुनै पनि पेसा व्यवसाय गरेर अघि बढ्नलाई म सम्पूर्ण कानेपोखरीवासीहरूलाई हार्दिक अनुरोध।
यति बेला तपाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट कार्यक्रम प्रदेश डायरी सुन्दै हुनुहुन्छ। कार्यक्रममा भर्खरै सुन्नुभयो कानेपोखरी गाउँपालिका मोरङका अध्यक्ष ताराबहादुर काफ्लेसँग गरिएको कुराकानी।
फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल चलाउँदा महिला विरुद्ध हुने गरी कुनै पनि सामग्री पोस्ट नगरौं।
महिला दिदीबहिनीहरूले फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल चलाउँदा नचिनेको व्यक्तिलाई साथी नबनाऊ तथा हुन सक्ने ठगीबाट सतर्क बनौ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 द्वारा जनहितमा जारी सन्देश।
धनकुटा नगरपालिका वडा नम्बर 7 स्थित चुलीवनमा अवस्थित निजामती आवासीय विद्यालयले आफ्नै भवन निर्माण गरेको छ। विशेष गरी निजामती कर्मचारीका छोराछोरीलाई अध्ययन गराउने उद्देश्यले विक्रम सम्वत 2070 सालमा निजामती आवासीय विद्यालयको स्थापना भएको हो। संघीय तथा प्रदेश सरकारको संयुक्त साझेदारीमा 6 करोड बराबरको लागतमा सुविधा सम्पन्न भवन निर्माण भएपछि पठन पाठनमा सहज हुने भएको छ। थप जानकारी सहित यसै विषयमा तयार पारिएको एक रिपोर्ट। रिपोर्टका साथमा हुनुहुन्छ सहकर्मी सरिता राई।
तेह्रथुमको शुक्रबारे घर हुनुभएका सक्षम बानिया अहिले निजामती आवासीय विद्यालयमा कक्षा 8 मा अध्ययनरत हुनुहुन्छ। घरदेखि टाढा अनि फरक विद्यालयमा पढ्न आउँदा उहाँलाई सुरुमा फरक अनुभव भएको थियो। कक्षा 5 मा भर्ना हुनुभएका सक्षमले करिब 4 वर्ष बिताइसक्नु भएको छ। अहिले आफूले अध्ययन गरिरहेको विद्यालयको भवन बनेपछि सक्षम बानियालाई निकै खुसी लागेको छ।
धेरै खुसी लागेको छ। पहिले यहाँ तल बसेर पढ्नु पर्थ्यो, हावा छिर्थ्यो, पानी पस्थ्यो। अहिले नयाँ बिल्डिङ बनेको छ, धेरै खुसी लागेको छ। अनि सरहरू पनि ओभर फ्रेन्डली स्वभावको हुनुहुन्छ।
सक्षमलाई जस्तै प्रदेश नम्बर 2 को सप्तरी जिल्लाबाट आउनुभएकी ईश्वरी चौधरीलाई पनि आफू अध्ययनरत विद्यालयको नयाँ भवन बनेको देख्दा खुसी लागेको छ। कक्षा 5 मा भर्ना भएर हाल कक्षा 7 मा अध्ययनरत छात्रा ईश्वरी चौधरी।
सुरुमा त डर लागिरहेको थियो नि, आउँदा चाहिँ राम्रो लाग्न थाल्यो। ठुलो बिल्डिङ बनेको छ, त्यही भएर एकदमै खुसी लागेको छ। पढाइ सँगसँगै हामीलाई गेम खेल्नु मन लाग्छ, डान्स गर्नु मन लाग्छ अनि क्विज कम्पिटिसनहरूमा पार्टिसिपेट गर्नु मन लाग्छ।
निजामती आवासीय विद्यालय धनकुटामा निजामती कर्मचारीका छोराछोरी 60% र सर्वसाधारण नागरिकका छोराछोरी 40% भर्ना गर्ने गरिएको छ। वातावरणीय हिसाबले शान्त ठाउँमा विद्यालय रहेकोले पनि अहिले अभिभावकहरूको रोजाइमा यो विद्यालय पर्ने गरेको छ। सामान्य भवनमा पठन पाठन हुँदै आएको भए पनि यसरी करोडौंको लगानीमा सुविधा सम्पन्न भवन बनेपछि अभिभावकहरू पनि दङ्ग छन्। पत्रकार समेत रहनुभएका अभिभावक सन्तवीर लामा।
यो निजामती आवासीय विद्यालय चाहिँ एउटा धनकुटाको एउटा नमुना विद्यालय हो जस्तो मलाई लाग्छ। र अर्को कुरो चाहिँ अब सबै विद्यालयहरू चाहिँ धनकुटाका निजी स्तरका सरकारी विद्यालयहरू चाहिँ बजारमा एकदम कन्जस्टेड तरिकाले चाहिँ रहेको, हाइवेको नजिक होइन, बजारभित्र कोलाहल अवस्थामा छ भने यो निजामती आवासीय विद्यालय चाहिँ वातावरणीय हिसाबले शान्त, एउटा चाहिँ नि बजारभन्दा बजारको चाहिँ त्यो भिडभाडभन्दा अलिक टाढा, टाढा पनि एक ढङ्गले चाहिँ वातावरण हिसाबले चाहिँ नि स्वच्छ वातावरण, पठन पाठनको वातावरण भएको हिसाबले यस विद्यालयमा चाहिँ सबै अभिभावकले आफ्नो बालबालिका बच्चाहरूलाई पढाइरहेका छन्। र अब पठन पाठनको गुणस्तर कस्तो छ भन्ने सन्दर्भमा पनि यो विद्यालय चाहिँ भर्खर भर्खरै स्थापना भएको र दुई पटक मात्रै एसईई दिँदैछ र अहिले दिएको एसईईमा पनि यो विद्यालयले राम्रै नतिजाहरू ल्याइरहेको छ। र त्यसो हुँदाखेरि यो निजामती आवासीय विद्यालय जुन धनकुटामा नमुनाको रूपमा छ, यो विद्यालयको पठन पाठन गुणस्तरमा पनि राम्रै छ भन्ने लाग्छ र अभिभावकहरूले आफ्नो बालबच्चा यहाँ पढाएर चित्त बुझाउने ठाउँ नै छ भन्ने म देख्छु।
त्यस्तै गरी अर्का अभिभावक कञ्चन सेन्चुरी र रञ्जना लिम्बू।
अब रोज्नु त हिलेभन्दा अलिक राम्रो हुन्छ कि धनकुटामा भन्ने त्यही हो मेन। स्कुल पनि नामले पनि अब पढ्छ, राम्रै हुन्छ भनेरै।
होइन, खुसी लागेछ, राम्रै लागेछ होइन। अब सुरुमा एडमिसन गर्नु आउँदा पनि होइन, हामीले यो भवन हेरेको पनि हो है, आएर बुझेर सबै कुरा राम्रै छ, ठिकै छ भनेरै हामीले नानीलाई भर्ना गरे हो।
निजामती आवासीय विद्यालय प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सञ्चालित छ। विद्यालयको शैक्षिक भवन 6 करोड 18 लाख बराबरको लागतमा निर्माण सम्पन्न गरिएको छ। विक्रम सम्वत 2076 जेठ 26 गतेबाट निर्माण कार्य सुरु भई गत आर्थिक वर्षको असार मसान्तमा भवन निर्माण कार्य सम्पन्न भएको हो। भवन निर्माण अन्तर्गत के के संरचना निर्माण भएका छन् त? अनि यसले आगामी दिनमा विद्यालयको पठन पाठनमा कस्तो सहयोग पुग्ला त? विद्यालयका प्रिन्सिपल सुरेश काफ्ले।
यो भवनमा अहिले 16वटा कक्षा कोठा भवन, दुईवटा कार्यक्रम गर्न मिल्ने हल, दुईवटा मिटिङ हल र एउटा स्टाफ रुम, त्यस्तै दुईवटा साना कोठा गरेर 22वटा रुमहरू रहेको छ। र यो विद्यालयमा विद्यार्थीहरूको लागि पर्याप्त शौचालय तथा युरोगार्डको व्यवस्था छ र भित्रपट्टि इनफ प्यासेज भएकोले विद्यार्थीहरूको मुभमेन्टलाई पनि सहज बनाइएको छ। यो विद्यालय निर्माण सम्पन्न भइसकेपछि यहाँको अभिभावक, विभिन्न जिल्लाका अभिभावकहरू र देशैभरिबाट आम अभिभावकहरूले यसमा चासो बढाउनु भएको छ र विद्यार्थी भर्ना थेग्न नसक्ने गरी विद्यार्थीहरू आउने क्रम सुरु भएको छ। विद्यालयमा प्रवेश परीक्षा सञ्चालन गरेर विद्यार्थी लिनुपर्ने अवस्था भएको छ र विद्यार्थीहरूले पनि यो कार्यक्रमलाई निकै रुचाइराख्नु भएको छ र यहाँ अलि फराकिलो प्यासेज सहितको सुविधा सम्पन्न शौचालयहरू, कार्यक्रम गर्न मिल्ने हलहरू, मिटिङ हलहरू यो हुँदाखेरि र आधुनिक प्रविधि मैत्री विद्यालय स्मार्ट बोर्ड प्रोजेक्टरहरूको माध्यमबाट पनि पढाइ हुने भएकोले आम अभिभावकहरूको चासोको रूपमा यो विद्यालय परिसकेको छ। यो एउटा शैक्षिक भवन निर्माण भयो भने बाँकी होस्टेल निर्माण गर्ने काम अझै बाँकी नै छ। यो चुनौतीपूर्ण पनि छ र हामीलाई आशा छ अब यति विद्यालय बनिसकेपछि यहाँ अरू केटाहरूको लागि छात्रावास, त्यस्तै गर्ल्सहरूको लागि गर्ल्स होस्टेल लगायतका पूर्वाधारहरू, लाइब्रेरी भवन, प्रशासनिक भवन लगायतका भवनहरू चरणबद्ध रूपमा निर्माण हुँदै गएर यो नेपालको नमुना विद्यालय बन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
निजामती आवासीय विद्यालयमा हाल 120 जना विद्यार्थी अध्ययनरत छन् भने कक्षा 5 देखि कक्षा 10 सम्म अध्ययन हुने गरेको छ। हावाहुरी र वर्षातको समयमा पठन पाठन र कक्षा कोठा व्यवस्थापनमा विद्यालयलाई यसअघि निकै समस्या हुने गरेको थियो। तर अहिले शैक्षिक भवन निर्माण भएसँगै पठन पाठनमा सहज हुनुका साथै आगामी दिनमा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न समेत थप मद्दत पुगेको भनाइ छ विद्यालयका शिक्षक खगेन्द्र भण्डारीको।
अब यो चाहिँ पहिला चाहिँ भवन नहुँदाखेरि हावा हुन्डरी हैन, वर्षातको समयमा चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई कक्षा कोठामा राख्न व्यवस्थापन गर्न पनि एकदमै गाह्रो हुन्थ्यो। अहिले चाहिँ अब त्यसबाट हामी मुक्त भएको छौँ। भर्खर बनेको छ, निकै लामो समय पछाडि चाहिँ अब कोभिडले गर्दाखेरि पनि यसलाई चाहिँ सम्पन्न गर्न केही असहज पनि भयो। तर त्यो असहजताका बावजुद पनि धेरै राम्रो हिसाबले चाहिँ यो भवन बनेका कारणले विद्यार्थीहरूलाई अझ हिजोको भन्दा राम्रो गुणस्तरीय शिक्षामा चाहिँ हामीले अझै लैजान सक्छौँ। अहिलेको प्रविधियुक्त शिक्षामा विद्यार्थीहरूलाई सहभागी गराउन सक्छौँ, त्यही नै अपेक्षा छ हाम्रो पनि। अब विद्यार्थीहरूलाई शिक्षाका अलावा अरू खेलकुद अनि नृत्य, गीत अनि वाककला, यो चाहिँ वादविवाद, वक्तृत्वतिर पनि लैजान्छौँ। अब हाम्रोमा चाहिँ विशेष गरेर खेल शिक्षकहरू पनि हुनुहुन्छ, नृत्य शिक्षकहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ प्रत्येक दिन आएर सम्बन्धित कक्षाका विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ खेलसँग पनि लिएर जानुहुन्छ। त्यसले गर्दा शारीरिक तन्दुरुस्तीका पनि कुरा भए होइन, अनि नृत्यसँग भोलि चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा आफूलाई चाहिँ अलिकति अगाडि लगेर आफ्नो चाहिँ प्रस्तुति राख्न चाहिँ सक्ने बनाउनका लागि चाहिँ हामी त्यही नै प्रयत्न गरिरहेछौँ।
हाल निजामती आवासीय विद्यालय नेपालको धनकुटा र डोटी जिल्लामा सञ्चालनमा रहेको छ। यसरी निजामती कर्मचारी र सर्वसाधारण नागरिकका सन्ततिले समेत एकै ठाउँमा अध्ययन गर्ने साझा थलोको रूपमा यस विद्यालयलाई लिने गरिन्छ। त्यसैले विद्यालयको भौतिक संरचना निर्माणका साथै विद्यालयले प्रदान गर्ने शैक्षिक गुणस्तरलाई भने पहिलो प्राथमिकतामा राख्न जरुरी हुन्छ।
रिपोर्टपछि कार्यक्रम प्रदेश डायरीमा अब प्रदेश सरकार मार्फत भए गरेका विविध गतिविधिहरू। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टीएल राई।
प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको आर्थिक लगानीमा झापाको बिर्तामोडमा जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण कार्य सम्पन्न भएको छ। मन्त्रालयको 1,88,85,577 रुपैयाँ लागतमा कार्यालय भवन, ब्यारेक, भान्सा घर तथा शौचालयको भवन निर्माण सम्पन्न भएको हो। नवनिर्मित भवनको गत मंगलबार आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले एक समारोहबीच समुद्घाटन गर्नुभएको छ। समारोहमा बोल्नुहुँदै मन्त्री कार्कीले सुरक्षाकर्मीको आवश्यकता पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सुरक्षाकर्मीको सुरक्षा गरेमा मात्र सुरक्षाकर्मीले आम नागरिकहरूको सुरक्षा गर्न सक्ने हुँदा उनीहरूको गाँस, बाँस र कपास लगायत आधारभूत आवश्यकतामा ध्यान दिनु सरकारको दायित्व भएको बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर 1 प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशीले भवनको निर्माणमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सबैमा धन्यवाद दिँदै नयाँ भवनको निर्माणले सुरक्षाकर्मीमा सरल रूपमा सेवा प्रवाह गर्न र अन्य क्षेत्रमा सहज हुने बताउनुभयो। सो अवसरमा बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुवकुमार शिवकोटी, प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्रालयको सचिव कालीप्रसाद पराजुली, झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, चाराली स्थित नेपाली सेनाको नयाँ श्रीनाथगढ चारालीका प्रमुख सेनानी फणिन्द्र थापा लगायतको उपस्थिति रहेको थियो। उद्घाटन समारोहमा मन्त्री कार्कीले जग्गादाता तथा निर्माण कार्यमा सहयोग पुर्याउनुहुने महानुभावहरूलाई प्रशंसा पत्रद्वारा सम्मान गर्नुभएको थियो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन सम्पन्न गर्न प्रदेश नम्बर 1 का 10वटा पालिकामा महिलालाई निर्वाचन अधिकृतमा खटाएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आयोगले प्रदेश नम्बर 1 का 137 पालिका मध्ये 10 पालिकामा महिला निर्वाचन अधिकृतमा खटाएको हो। यसरी पालिकाको निर्वाचन गराउन तोकिएको निर्वाचन अधिकृतहरूमा ताप्लेजुङको सिदिङवा गाउँपालिकामा विनिता भट्टराई, पाँचथरको मिक्लाजुङ गाउँपालिकामा पूजा खत्री, इलामको रोङ गाउँपालिकामा उषा श्रेष्ठ, सुङ्खुवासभाको पाँचखपन नगरपालिकामा शशि राई, भोजपुरको आमचोक गाउँपालिकामा कल्पना राई रहनु भएको छ। त्यसैगरी सोलुखुम्बुको माप्पे दुधकोशी गाउँपालिकामा कोपिला राई, खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा संगीता नेउपाने ढुङ्गेल, ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकामा कमला काफ्ले र ओखलढुङ्गाको सुनकोशी गाउँपालिकामा कविता फुवाइल रहनु भएको छ। यसका साथै आयोगले प्रदेश नम्बर 1 का 14वटा जिल्लामा 14 जना मुख्य निर्वाचन अधिकृत र 123 निर्वाचन अधिकृत नियुक्ति गरेको छ। मुख्य निर्वाचन अधिकृतलाई आफू कार्यरत जिल्लाको एउटा पालिकाको निर्वाचन सम्पन्न गराउने जिम्मेवारी समेत हुने भएको छ। निर्वाचन आयोगका सूचना अधिकृत शालिग्राम शर्मा पौडेलले सम्बन्धित जिल्ला अदालतका न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत तोकिएको बताउनुभयो। उहाँले महिलाले चासो नदेखाएकाले मुख्य निर्वाचन अधिकृतमा नियुक्ति नभएको हुन सक्ने बताउनुभयो। सूचना अधिकृत पौडेलले जिल्लाका न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत नियुक्ति गरिएको जानकारी दिनुभयो। उहाँले दुर्गम स्थानमा जानको लागि महिला इच्छुक नभएका कारण पनि प्रदेश नम्बर 1 मा महिला निर्वाचन अधिकृत कम भएको हुन सक्ने बताउनुभयो। प्रदेशमा 33,46,384 मतदाता रहेका छन्। त्यसमा 16,59,800 पुरुष र 16,47,061 महिला र 23 जना अन्य रहेको निर्वाचन आयोगले जनाएको छ। प्रदेशसभाको नवौं बैठक तथा हिउँदे अधिवेशन गत आइतबार राति 12 बजे अन्त्य भएको छ। प्रदेश नम्बर 1 मुख्यमन्त्री तथा मन्त्री परिषदको गत आइतबार बसेको बैठकले राति 12 बजेदेखि अधिवेशन अन्त्य गर्ने निर्णय गरेको हो। चालु हिउँदे तथा नवौं अधिवेशन राति 12 बजेदेखि अन्त्य गर्ने निर्णय भएको प्रदेश नम्बर 1 का यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र घिमिरेले जानकारी दिनुभएको छ। अधिवेशन अन्त्य गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको बैठकले निर्णय गरेपछि उपसभामुख सरस्वती पोखरेलले त्यस सम्बन्धी प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। नवौं तथा हिउँदे अधिवेशन 2078 असोज 22 गतेदेखि प्रारम्भ भएकोमा 12वटा बैठकले कुल 9 घण्टा 42 मिनेट खर्चेको थियो। सबै बैठकको शून्य समयमा 31 र विशेष समयमा 5 सदस्यले आफ्नो मत व्यक्त गर्नुभएको थियो। चालु अधिवेशनमा एक विधेयक पारित पनि भएको थियो। सोही दिन बसेको प्रदेश सभाको बैठकमा प्रदेश सञ्चार माध्यम व्यवस्थापन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल भएको थियो। छलफलमा प्रदेशसभा सदस्य नवोदिता कुमारी चौधरी, राजकुमार ओझा, लीला सुब्बा लगायतले सञ्चार माध्यम एवं सञ्चारकर्मीकै बलमा व्यवस्था परिवर्तनमा सघाउ पुगेको बताउँदै सञ्चारलाई निर्भीक र स्वतन्त्र बनाउन विधेयक बाधक बन्न नहुने बताउनुभयो। प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारीले पत्रकारले निष्पक्ष सत्य तथ्यका आधारमा जनताको पक्षमा समाचार सम्प्रेषण गर्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघको 67औं स्थापना दिवसको अवसरमा गत बुधबार मोरङ शाखाद्वारा विराटनगरमा आयोजित कार्यक्रममा बोल्नुहुँदै उहाँले मुलुकको सामाजिक तथा राजनीतिक परिवर्तनको क्षेत्रमा पत्रकारले खेलेको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले पत्रकारको जीविकोपार्जन पेसाप्रति दक्ष बनाउन प्रदेश सञ्चार व्यवस्थापन विधेयक प्रदेश सभामा पेश गरेको जानकारी दिँदै कानूनको पालनाबाट मुलुकमा सुशासन कायम हुने विचार व्यक्त गर्नुभयो। विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले व्यावसायिक पत्रकारको पेशागत हकहित संरक्षणका लागि तीन तहको सरकारको दायित्व रहेको उल्लेख गर्दै यस पेसाबाट जीवन निर्वाह गर्न समस्या रहेको बताउनुभयो। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले राज्यको काम कारबाहीलाई पारदर्शी बनाउन सबैले आफ्नो क्षेत्रबाट प्रतिबद्धता व्यक्त गर्नुपर्नेमा जोड दिँदै सूचनाको अधिकार व्यवहारमा उतार्न जटिलता रहेको बताउनुभयो। कार्यक्रममा षष्ठीका बस्नेत सूचनाको अधिकार पुरस्कार यस वर्ष गजेन्द्र बुढाथोकीलाई र प्रोत्साहन पुरस्कार देवनारायण शाहलाई प्रदान गरिएको थियो। नेपाल पत्रकार महासंघ मोरङ शाखाबाट प्रदान गरिँदै आएको सूचनाको अधिकार पुरस्कार 50,051 रुपैयाँ टक्सार म्यागजिनका प्रधान सम्पादक बुढाथोकीलाई र प्रोत्साहन पुरस्कार 15,051 रुपैयाँबाट कान्तिपुर दैनिकका जिल्ला संवाददाता शाहलाई प्रदान गरी सम्मान गरिएको छ। सो अवसरमा महासंघका मोरङ सभापति सञ्जीव खनाल, प्रदेश अध्यक्ष लीला बल्लाभ घिमिरे, प्रेस चौतारीका केन्द्रीय सचिव विक्रम लुइटेल, प्रेस संगठन नेपालका प्रदेश अध्यक्ष विनोद घिमिरे, अक्षयकोषका दाता केशर बहादुर बस्नेत र सम्मानित बुढाथोकीले जनताको हक अधिकार संरक्षणका लागि महासंघ अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। विराटनगर 11 निवासी केदार बहादुर बस्नेतले सूचनाको अधिकार क्षेत्रमा कार्य गर्ने अभियानकर्मी एवं पत्रकारलाई प्रदान गर्न आफ्नी स्वर्गीय धर्मपत्नी स्वस्तिका बस्नेतको नाममा 7 लाख रुपैयाँ अक्षय कोष स्थापना गर्नुभएको थियो।
रेडियो कार्यक्रम प्रदेश डायरीको 38औं अंक तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौं। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्नो मनमा लागेका कुरा भन्न सक्नुहुन्छ, जसका लागि पत्रचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026522387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजैको समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौं। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र दुखाराम माझीलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म देवकला कार्की बिदा हुन्छु। हौस् त, नमस्कार।